हामी पटक पटक अरूका लागि लड्यौं, अरूका लागि गर्दै हिँड्यौं, तर अब आफ्नो लागि लडौं।
84सम्म नकुर्नुहोस्, तपाईँहरू उटाङ्गो हुँदैछ। त्यसैले तपाईँले आफ्नो सर्टिफिकेटको फुर्ती नलगाए हुन्छ।
अहिले तपाईँको धर्मको कुरा गरेकै राजा जोडिन्छ। यो धर्मको कुरा राजासँग जोड्नु र शराबमा चाहिँ मजेरीमा बिरालो बाँध्नु एउटै कुरा हो साथी हो।
राजा आओ देश बचाओ, कस्तो लाछे जनता हो। हामी आओ भने कसैले पनि देश हामीले बनाउने हो, हामीले राजाले होइन।
जो इसारामा बढी नाच्न जानेको हुन्छ त्यही चाहिँ तपाईँको प्रमुख हुने चाहिँ यहाँको अवस्था सिर्जना भएको छ।
सङ्घीयताका हिमातीहरूले पनि बुझ्नुहोस्, तपाईँको घर भट्काएर देश विकास भएको नठान्नुहोस्, तपाईँको घर भट्काएर देश विकास भएको नठान्नुहोस्। तपाईँको छोरा बेचेर परिवार पाल्छु भन्ने सोच चेष्टा गर्नुहुन्छ भने
र त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी नभएसम्म यो देशमा स्थिर शासन हुने अवस्था रहेको छैन। धर्मका मठाधीशहरूको मैले कुरा सुन्ने गरेको छु। सनातन धर्मसँग यहाँ राजा जोडिन्छ। ए बाबा, सनातन धर्म सुरु हुँदाखेरि ओमकार परिवारसँग ओमकार परिवारहरूले मन्दिर अथवा यहाँ चाहिँ तपाईँ कुल मन्दिरदेखि लिएर देवी देवताका पूजाआजा गर्ने बेलामा, हाम्रो धर्मका बारेमा, हाम्रो धर्म संस्कृति चलिरहेको बेलामा अहिलेको शाहवंशीय राजा थिए।
हिजोका दिनमा कहिले राणा, कहिले राजतन्त्र, कहिले के तन्त्र, कहिले तन्त्र, अब लोकतान्त्रिक व्यवस्था सहितको कार्यकारी राष्ट्र प्रमुखको देशको आवश्यकता हो।
किनकि 2074 सालमा प्रति व्यक्ति ऋण चाहिँ एकजना व्यक्तिको टाउकोमा 25,000 ऋण थियो भने यो 6 वर्षमा 80 सालमा आइपुग्दा 80,000 ऋण पुगेको छ भनेपछि यो व्यवस्था फेल हो कि होइन भन्ने कुरा यही आँकडाले देखाउँछ।
जुन नयाँ खोल लिएर आएका घन्टी बजाउँदै हिँड्दैछन् उनीहरूको पनि उडाङ्ग भइसक्यो। 84 साललाई हेर्नु परेन, तपाईँहरू कति पढेछ, कहाँबाट पढेर आएछ ठुलो कुरा होइन। तपाईँहरूले अहिलेसम्म देशको बेइज्जतीमा के बोल्नुभयो त्यो हेर्नुहोस्, हेक्का राख्नुहोस्।
देशमा भ्रष्टाचार गर्नेहरू, देशमा कुशासन गर्नेहरू, तिनका लागि यो जनजागरण अभियान त्रास बनेर अगाडि आउनेछ भन्ने कुरामा तपाईँ हामी सँगै मिलेर आशका रूपमा यो लालटिनको दियो जस्तै हामी अगाडि बढ्नेछौँ। जसले भ्रष्टाचार गरेको छ, जसले कुशासन गरेको छ, जसले यो देशलाई लुटेको छ, त्यसका विरुद्ध हामी त्रासका रूपमा उभिनेछौँ। अहिले किसानहरू, अहिले सानातिना व्यवसायीहरू, सानातिना उद्योगीहरू यो देशमा बस्न नसक्ने अवस्था। वास्तवमा यी वित्तीय संस्थाहरू, यो ब्याङ्किङ क्षेत्रहरू ती सबै बाँच्नुपर्छ, त्यो हामीलाई थाहा छ, त्यो सबै चल्नुपर्छ। तर चल्नुपर्छ भन्दैमा अतः मिटर ब्याजीले जस्तो ब्याज उठाउने शैली चाहिँ परिवर्तन गर्नुपर्छ। यो ब्याङ्किङ सेक्टर चलाउनको लागि, उद्योग चलाउनको लागि, किसान चल्नको लागि 1 डिजिटको ब्याङ्किङ सेक्टरको ब्याज हुने हो भने ब्याज लगाएर अथवा ब्याजमा राखेर खानेहरू पनि बाँच्न सक्छन्, ब्याङ्किङ सेक्टर पनि बाँच्न सक्छ। एनसेल काण्डको कुरा गर्दाखेरि 1 खरब 43 अरबमा किनिएको एनसेल, 1 खरब 43 अरबमा किनिएको एनसेल अहिले चाहिँ तपाईँको जम्मा 6 अरब 60 करोड रुपियाँमा मात्रै बेचियो भनेको छ यो आजिएटाले। यदि 6 अरबमा मात्रै यो पाइन्छ भने नेपाल सरकारले किने भइगयो त, नेपाल सरकारले चलाउँदा हुन्छ। पार्टीका नेताहरू, केही पार्टीका नेताका परिवारहरू, नजिकका साथीहरू, पार्टीका नजिकको पार्टीका नेताहरूका मान्छेहरू केही समय अगाडिदेखि विदेश भ्रमण चलिरहेको थियो। त्यो विदेश भ्रमण आजिएटा मार्फत भएको भन्ने कुराहरू आइरहेका छन्। यो घोटालाको निष्पक्ष छानबिन होस् भन्ने हामी जोरदारसँग माग गर्न चाहन्छौँ। जुन हामीले देख्यौँ, यो संसदीय व्यवस्थाले यदि परिवर्तन ल्याउँथ्यो भने यो देश समृद्ध हुन्थ्यो भने समृद्ध भइसक्थ्यो। टिकट बेचेर अथवा समानुपातिकबाट पैसा लिएर नेताहरू, ठुला नेताहरू चाहिँ प्रत्यक्ष चुनाव भ्रष्टाचार गरेको पैसा र यता समानुपातिकमा चाहिँ तपाईँको टिकट बेचेको पैसाबाट चुनाव लड्न गइरहेका छन् र त्यसबाट तपाईँको करोडौँ रुपियाँ खर्च गरेर नेताहरू संसदमा आइपुग्छन् र त्यो संसदमा आइसकेपछि फेरि उनीहरूले आफ्नो भूमिका निर्वाह गर्न सक्दैनन्। कोही उत्तरको इसारामा चल्छन्, कोही दक्षिणको इसारामा चल्छन्, कोही धेरै पश्चिमको इसारामा चल्छन्। प्रहरी समायोजन गर्ने बेला होइन साथी हो। प्रहरी समायोजन गर्ने यदि तपाईँहरूलाई गर्नु थियो भने 6 वर्ष अगाडि गर्नु पर्थ्यो। अब यो देशमा प्रदेश फेल भइसक्यो, प्रदेश खारेज गर्नुपर्छ भन्ने कुरामा हामी आइसकेका छौँ। त्यस कारणले गर्दा अब प्रहरी समायोजन होइन, प्रदेश समायोजन गर्ने हो साथी हो। वैदिक सनातन धर्मसँग, ओमकार परिवारसँग तपाईँको राजा जोडिरहन जरुरी छैन। यी राजा महाराजाहरू नजन्मेदेखि यो धर्म संस्कृति चलिआएको संस्कृति। देशका निराश युवाहरूका लागि, देशका निराश व्यवसायीहरूका लागि यो जनजागरण अभियान आश बनेर अगाडि आउनेछ।
र यो जनजागरण अभियानले देशमा भ्रष्टाचार गर्नेहरू, देशमा कुशासन गर्नेहरू, तिनका लागि यो जनजागरण अभियान त्रास बनेर अगाडि आउनेछ भन्ने कुरामा म विश्वस्त छु। र साथीहरू, जो पछाडि परिरहेका छन् ती पछाडि परेका वर्गहरूका लागि तपाई हामी सँगै मिलेर आशका रूपमा यो लालटिनको दियो जस्तै हामी अगाडि बढ्नेछौँ। जसले भ्रष्टाचार गरेको छ, जसले कुशासन गरेको छ, जसले यो देशलाई लुटेको छ, त्यसका विरुद्ध हामी त्रासका रूपमा उभिनेछौँ। हामी त्यो सन्देश यहाँबाट दिन चाहन्छौँ। र अहिले अलिकति मैले निराशको कुरा गरेँ, एउटा ब्याज दरको कुरा गर्न चाहन्छु। अहिले किसानहरू, अहिले सानातिना व्यवसायीहरू, सानातिना उद्योगीहरू यो देशमा बस्न नसक्ने अवस्था, झुन्डिने अवस्था, आगो लगाउनु पर्ने अवस्था आएको छ। वास्तवमा यी वित्तीय संस्थाहरू, यो ब्याङ्किङ क्षेत्रहरू ती सबै बाँच्नुपर्छ, त्यो हामीलाई थाहा छ, त्यो सबै चल्नुपर्छ। तर चल्नुपर्छ भन्दैमा अतः मिटर ब्याजीले जस्तो ब्याज उठाउने शैली चाहिँ परिवर्तन गर्नुपर्छ। यदि यो शैली परिवर्तन गर्न सकिएन भने ती ब्याङ्किङ क्षेत्र र वित्तीय क्षेत्र पनि रहने अवस्था रहने छैन। वास्तवमा यो देश चलाउनका लागि, यो ब्याङ्किङ सेक्टर चलाउनको लागि, उद्योग चलाउनको लागि, किसान चल्नको लागि वान डिजिटको ब्याङ्किङ सेक्टरको ब्याज हुने हो भने ब्याज लगाएर अथवा ब्याजमा राखेर खानेहरू पनि बाँच्न सक्छन्, ब्याङ्किङ सेक्टर पनि बाँच्न सक्छ र व्यवसाय पनि बाँच्न सक्छ। त्यसका लागि वान डिजिटभित्र यो ब्याङ्किङ कारोबार यसको ब्याज ल्याउनका लागि तपाईँ हामी सबै लाग्नुपर्छ, दबाब सिर्जना गर्नुपर्छ भन्ने मलाई लाग्छ। यही सिलसिलामा अर्को एउटा भ्रष्टाचार काण्ड, एउटा घोटाला काण्ड तपाईँ हामी माझ भर्खरै आएको छ, एनसिएल काण्ड। एनसिएल काण्डको कुरा गर्दाखेरि 1 खरब 43 अरबमा किनिएको एनसिएल, 1 खरब 43 अरबमा किनिएको एनसिएल अहिले चाहिँ तपाईँको जम्मा 6 अरब 60 करोड रुपियाँमा मात्रै बेचियो भनेको छ यो आजिएटाले। यो विश्वास लाग्ने तथ्याङ्क होइन साथी हो। तपाईँको यदि 6 अरबमा मात्रै यो पाइन्छ भने नेपाल सरकारले किने भइगयो त, नेपाल सरकारले चलाउँदा हुन्छ। होइन भने यहाँ कुरा सुनिँदैछ, केही समय अगाडिदेखि यहाँ नेपालका केही पार्टीका नेताहरू, केही पार्टीका नेताका परिवारहरू, नजिकका साथीहरू, पार्टीका नजिकको पार्टीका नेताहरूका मान्छेहरू केही समय अगाडिदेखि विदेश भ्रमण चलिरहेको थियो। त्यो विदेश भ्रमण आजिएटा मार्फत भएको भन्ने कुराहरू आइरहेका छन्। त्यस कारणले गर्दाखेरि यो घोटालाको निष्पक्ष छानबिन होस् भन्ने हामी जोरदारसँग माग गर्न चाहन्छौँ र यो निष्पक्ष छानबिन हुने कुरामा हामीलाई शङ्का छ। त्यस कारणले गर्दा यो जनजागरण अभियान यो कुरामा पनि केन्द्रित हुनेछ भन्ने कुरा म यहाँहरूमा आज राख्न चाहन्छु। र अघि पनि कुरा उठ्यो यो संसदीय व्यवस्थाका विषयमा। वास्तवमा यो संसदीय व्यवस्था नेपालमा फेल भइसकेको छ। यो 32-33 वर्ष यो संसदीय व्यवस्था जुन हामीले देख्यौँ, यो संसदीय व्यवस्थाले यदि परिवर्तन ल्याउँथ्यो भने यो देश समृद्ध हुन्थ्यो भने समृद्ध भइसक्थ्यो। झट्ट सुन्दा यो मिश्रित निर्वाचन प्रणाली बडा न्यानो लाग्छ कानका लागि, तर यो मिश्रित निर्वाचन प्रणाली वास्तवमा फेल भइसकेको छ। 60% प्रत्यक्ष निर्वाचित हुने र 40% समानुपातिकबाट निर्वाचन हुने जुन कुरा रहेको छ, यो वास्तवमा फेल भइसकेको छ। किन फेल भइसकेको छ भने 60% प्रत्यक्ष निर्वाचक जो चुनाव लड्न गइरहेका छन् ती प्रायः जसो चाहिँ कस्तो छ भने समानुपातिकमा चाहिँ तपाईँको टिकट बेचेर अथवा समानुपातिकबाट पैसा लिएर नेताहरू, ठुला नेताहरू चाहिँ प्रत्यक्ष चुनाव भ्रष्टाचार गरेको पैसा र यता समानुपातिकमा चाहिँ तपाईँको टिकट बेचेको पैसाबाट चुनाव लड्न गइरहेका छन् र त्यसबाट तपाईँको करोडौँ रुपियाँ खर्च गरेर नेताहरू संसदमा आइपुग्छन् र त्यो संसदमा आइसकेपछि फेरि उनीहरूले आफ्नो भूमिका निर्वाह गर्न सक्दैनन्। कोही उत्तरको इसारामा चल्छन्, कोही दक्षिणको इसारामा चल्छन्, कोही धेरै पश्चिमको इसारामा चल्छन् र यहाँ अघि भने जस्तै संसदीय व्यवस्था वास्तवमा दलालमै चाहिँ तपाईँको परिणत भइरहेको छ र जो इसारामा बढी नाच्न जानेको हुन्छ त्यही चाहिँ तपाईँको प्रमुख हुने चाहिँ यहाँको अवस्था सिर्जना भएको छ। त्यसैले हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखका विषयमा हामी कुरा राखिरहेका छौँ र त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी नभएसम्म यो देशमा स्थिर शासन हुने अवस्था रहेको छैन। त्यो स्थिर शासनका लागि हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको कुरा गरिरहेका छौँ। र अहिले यदाकदा म धर्मका मठाधीशहरूको मैले कुरा सुन्ने गरेको छु। सनातन धर्मसँग यहाँ राजा जोडिन्छ। ए बाबा, सनातन धर्म सुरु हुँदाखेरि ओमकार परिवारसँग ओमकार परिवारहरूले मन्दिर अथवा यहाँ चाहिँ तपाईँ कुल मन्दिरदेखि लिएर देवी देवताका पूजाआजा गर्ने बेलामा, हाम्रो धर्मका बारेमा, हाम्रो धर्म संस्कृति चलिरहेको बेलामा के यो अहिलेको शाहवंशीय राजा थिए? शाहवंशीय राजा आइसकेपछि मात्र यहाँ धर्म कर्मको सुरु भएको हो। ओमकार परिवारको धर्म त्यसपछि मात्रै सुरु भएको साथी हो। वैदिक सनातन धर्म त्यसपछि सुरु भएको हो। सदियौँदेखि सुरु भएको कुरा अहिले तपाईँको धर्मको कुरा गरेकै राजा जोडिन्छ। यो धर्मको कुरा राजासँग जोड्नु र श्राद्धमा चाहिँ मजेरीमा बिरालो बाँध्नु एउटै कुरा हो साथी हो। पक्कै पनि सुन्नु भएको छ, श्राद्धमा बिरालो बाँध्ने कुरा। त्यो कारणले गर्दा वैदिक सनातन धर्मसँग, ओमकार परिवारसँग तपाईँको राजा जोडिरहन जरुरी छैन। यी राजा महाराजाहरू नजन्मदेखि यो धर्म संस्कृति चलिआएको संस्कृति हो। यसमा तपाईँ हामी क्लियर हुन जरुरी छ। म यो कुरा यहाँहरूमाझ राख्न चाहन्छु। र केही दिन अगाडि सातै प्रदेशका मन्त्रीहरू प्रधानमन्त्रीलाई चाहिँ तपाईँको एउटा विज्ञप्ति दिन जानुभएको थियो, चाँडै नै चाहिँ यो प्रहरी समायोजन गर्न पर्यो। म उहाँहरूलाई भन्न चाहन्छु, प्रहरी समायोजन गर्ने बेला होइन साथी हो। प्रहरी समायोजन गर्ने यदि तपाईँहरूलाई गर्नु थियो भने 6 वर्ष अगाडि गर्नु पर्थ्यो। अब यो देशमा प्रदेश फेल भइसक्यो, प्रदेश खारेज गर्नुपर्छ भन्ने कुरामा हामी आइसकेका छौँ। त्यस कारणले गर्दा अब प्रहरी समायोजन होइन, प्रदेश समायोजन गर्ने हो साथी हो। प्रदेश समायोजन गर्न तपाईँ हामी लाग्ने हो। अबको हाम्रो अभियान त्यो हो, किनकि 2074 सालमा प्रति व्यक्ति ऋण चाहिँ एकजना व्यक्तिको टाउकोमा 25,000 ऋण थियो भने यो 6 वर्षमा 80 सालमा आइपुग्दा 80,000 ऋण पुगेको छ भनेपछि यो व्यवस्था फेल हो कि होइन भन्ने कुरा यही आँकडाले देखाउँछ भन्दै यहाँहरूको यो उपस्थितिका लागि, यो शुभेच्छा, यो शुभकामना दिने अवसरका लागि नेपाल सुशासन पार्टीका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरू सबैलाई धन्यवाद दिँदै यो जनजागरण अभियान आजको यो कुहिरो लागेर जुन अवस्था सिर्जना भएको छ, यो जनजागरण अभियानले यो नागरिकहरू बीच लागेको कुहिरो, नागरिक बीच रहेको निराशा, व्यवसायहरू माझ रहेको निराशा र किसानहरूमा रहेको निराशा हटाउने यो अभियान घाम जस्तै बनेर आउनेछ भन्ने आशाका साथ, शुभकामनाका साथ र तपाईँहरूसँग साथमा साथ रहने यहाँहरूलाई विश्वास दिलाउँदै बिदा हुन्छु। धन्यवाद। जय सुशासन, जय नेपाल।
पनि बोलिसक्यो, माटो पनि बोलिसक्यो, ऊ चुपचाप छ। ऊ या त सरकार हुनुपर्छ या त नेवाः जनता हुनुपर्छ। त्यसैले समग्र नेवाः जनताहरू हामी नेपालको लागि तपाईँहरूको नभएको पनि उठ्नुपर्छ। मलाई लाग्छ यही ठाउँमा हामीले बारम्बार यो गरिसकेछ। यस सभाका अध्यक्षज्यू र सम्पूर्ण गणतान्त्रिक मोर्चाबाट पाल्नुभएका प्रतिनिधि नेतृत्वज्यूहरू र राष्ट्रवादी केन्द्र नेपालका नेतृत्वहरू र सम्पूर्ण पीडित नेपाली जनताहरूमा राष्ट्रवादी नमन, राष्ट्रवादी नमन। हुन त मलाई एकदम सजिलो पर्यो बोल्ने सबै चाहिँ मभन्दा अघिका वक्ताहरूले सम्पूर्ण डाटासहित बोलिसक्नुभयो। र अहिलेका गणतन्त्रका हिमायतीहरूले प्रत्येक नेपालीलाई नेपालको राजनीति के हो, नेपाली कसरी पिसिएको छ भने सबैलाई थाहा छ। त्यो विषयमा धेरै नबोलौँ। र हामी के चाहन्छौँ भने अरूलाई गाली गरेर अरूलाई हराएर हामी जित्ने होइन। हामी तपाईँ हामी मिलेर हामी प्रति गिद्धे नजर राख्ने, विदेशीप्रति जित्नुपर्छ भन्ने हाम्रो राष्ट्रवादीको अवधारणा हो। यति भनिरहँदाखेरि पनि हामी हाम्रा पहिलाका गतिविधिहरूको बारेमा कुरा काट्नै पर्छन्। त्यो कुरा काट्ने नेताहरूको लागि होइन, तपाईँ हामी कुम्भकर्ण जस्तो सुतेर बसेका नेपाली जनताहरूको लागि भए पनि हामी उठाउनु पर्छ। हिजोका गणतन्त्र र अहिलेसम्म चलेका गणतन्त्रले गणतन्त्रको नाममा नेपालीलाई विदेशमा बेच्ने र नेपाललाई लुट्ने बनायो। त्यसैले यही गणतन्त्रसँग सम्बन्धित अहिलेका काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा सबैले बुझ्नुहोस्, अब तपाईँहरूको एकाधिकार चल्ने छैनन्। र त्यसको विरुद्ध राष्ट्रवादीका यी राता टी-सर्टहरू सडकमा आइसकेका छन्, होस गरेर बस्नुहोस्। र अर्को जुन नयाँ खोल लिएर आएका घन्टी बजाउँदै हिँड्दैछन्, उनीहरूको पनि उदाङ्ग भइसक्यो। 84 साललाई हेर्नु परेन, तपाईँहरू कति पढेछ, कहाँबाट पढेर आएछ, ठुलो कुरा होइन। तपाईँहरूले अहिलेसम्म देशको बेइज्जतीमा के बोल्नुभयो त्यो हेर्नुहोस्, हेक्का राख्नुहोस्, 84 सम्म नकुर्नुहोस्, तपाईँहरू उटाङ्गो हुँदैछ। त्यसैले तपाईँले आफ्नो सर्टिफिकेटको फुर्ती नलगाए हुन्छ, सर्टिफिकेटलाई हेक्का।
जन्मिसकेका छन्। होस गरेर काम गर्नुहोस् र राजा आओ देश बचाओ कस्तो लाछी शब्द हो। हामी आओ भने कसैले पनि देश हामीले बनाउने हो, हामीले राजाले होइन। त्यसैले राजा आओ देश बचाओ भन्नेहरू पनि सोचोस्। हामीहरू राष्ट्रवादी केन्द्र के त भन्दाखेरि लोकतान्त्रिक गणतन्त्रको विकल्पमा हामी कुनै पनि सोचेका छैनौँ। हामीले उत्कृष्ट गणतन्त्र जसलाई प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुखको अवधारणा लिएको छ, त्यसमा सबैले सामेल छन्। प्रत्यक्ष राष्ट्र प्रमुखको बारेमा बहस गर्नुपर्छ भने कुनै पनि ठाउँमा हामी तयार छौँ। तपाईँहरूको अगाडि हामी कहिले झुक्ने छैनौँ, यो बुझ्नुहोस्। यो मानिमा तपाईँहरू पनि के त हामीसँग मिलोस् या त हाम्रो भुन्डाले लागू गर्नुहोस्। तपाईँको एकाधिकारले देश चल्नेवाला छैन। अनि धर्मको नाममा हामी के त स्वयं पश्चिमेलीहरू के त हामी वर्षको एकचोटि श्राद्ध गर्छौँ, वर्षको एकचोटि। उनीहरूको प्रत्येक महिना ग्रेभमा गरेर प्रार्थना गर्छन्। हामी सनातनी के हुने हो? अब उनीहरू आफ्नो गर्ने, हामीलाई धार्मिक नास्तिकवाद बनाएर विक्षिप्त संसार बनाउँदैछन्। त्यस माने पनि हामी उनीहरूलाई विरोध गर्छौँ। अर्को चाहिँ सङ्घीयताका हिमातीहरूले पनि बुझ्नुहोस्, तपाईँको घर भट्काएर देश विकास भएको नठान्नुहोस्, तपाईँको घर भट्काएर देश विकास भएको नठान्नुहोस्। तपाईँको छोरा बेचेर परिवार पाल्छु भन्ने चेष्टा गर्नुहुन्छ भने खबरदार, अब हाम्रो छोरा छोरीहरू बेचिने छैन, तपाईँलाई बेचिने छ। धन्यवाद, धन्यवाद, धन्यवाद।
सबैलाई जोजोलोपा नमस्ते। र उपत्यकावासीहरू यहाँ आए, उनीहरूले के के गरे भन्नुहुन्थ्यो। जनता जहिले पनि अगाडि बढ्ने हो, गाडी पछाडि जान्न, त्यही 10-15 मिटरसम्म जान्छ। तर 47 सालमा 37 सालमा अब किराँती राजा ल्याउने, ऊ राजा ल्याउने, मल्लकाल ढुङ्गे युग गोपाल युगतिर जान्न। देशमा नयाँ संविधान लेख्ने हो, नयाँ व्यवस्था ल्याउने हो। यो घन्टी सन्टी अमेरिकन घन्टी नेपालमा बज्दैन, उतै क्यालिफोर्नियातिर गएर बजाए हुन्छ। म माननीय सम्पूर्ण साथीहरूलाई यो नयाँ घन्टी बजाउने, यो अमेरिकन चर्चको घन्टी बजाउने साथीहरूलाई म यो मञ्चबाट अलिकति चेतावनी दिन चाहन्छु। यदि तिमीहरूले नेपालकै पशुपतिनाथको, नेपालकै हाम्रो किराँतको खोलालुङको घन्टी बजाउने हो, स्वयम्भूनाथको घन्टी बजाउने हो भने यहाँ आऊ, त्यो घन्टी चेक गरौँ पहिला, त्यो घन्टी नेपालको रहेछ, पशुपतिनाथको, स्वयम्भूको, हाम्रै किराँतको घन्टी रहेछ भने बजाउँला, नत्र त्यो क्यालिफोर्नियाको घन्टी बजाउनलाई नझुक्क्याऊ। तिमीले जति हामीले पनि पढेका छौँ, अङ्ग्रेजीमा बोल्न हामीलाई पनि आउँछ। यस्तै भन्दै हाम्रो त्रिरत्न शाक्य जानुभयो, उहाँप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अब हामी एउटा अत्यन्तै मिठो नृत्य, दुई दिनलाई भो माया लाउँदैन, यहाँ दुई दिन माया लाउने के यो अमेरिकन व्यवस्थामा के हुन्छ भने हामी अङ्ग्रेजी साहित्य पढाए मान्छे, आज लभ पर्यो, बेलुका छुट्यो, भोलि लभ पर्यो, फेरि विवाह। यो न परिवार छ, न छोरो छ, न बुहारी छ, न सासू छ, न आफन्त छ, पुरै रोबोटहरू न अमेरिकन नागरिकहरू। हामीलाई लाग्छ अमेरिका सपनाको देश खतरा छ, त्यस्तो होइन। यो देशमा अमेरिकामा के छ भने पुरै फ्रस्ट्रेट मान्छेहरूको देश हो त्यो, डिप्रेसनको औषधि खाने मान्छेहरूको देश हो। नर्वेमा मात्रै 60, यो दाइलाई फेरि अगाडि आइहाल्नुभयो, म हिमाल जिल्लामा राख्न चाहन्छु, हिमाल जिल्ला त पछाडि। नर्वेमा मात्रै 60% मान्छेहरूले डिप्रेसनको औषधि खान्छन्। तर त्यही देशलाई चाहिँ बिबिसी उनीहरूको, अल जजिरा उनीहरूको, फेसबुक उनीहरूको, ट्विटर उनीहरूको, गुगल उनीहरूको, सबै उनीहरूको, उनीहरूले हामीलाई गलत सूचना बेचिराखेका छन्। नेपाल मात्रै बिग्रेको होइन, नेपालमा मात्रै फ्रस्ट्रेसन होइन, नेपालमा मात्रै समस्या होइन। त्यसो भएको हुनाले यहाँ बहिनीहरूले।